म जस्ता कैयौँ हजारौँ लाखौँ करोडौँ जनताहरू पल शाहज्यूको लागि लागिराख्नु भएको छ होइन। यस विषयमा म पनि एकदम अग्रसर भएर लागिरहेको छु होइन। उहाँले न्याय पाउनुपर्छ। म निर्दोष व्यक्तिलाई न्याय दिलाउने पक्षमा छु, न्याय दिलाएरै छोड्छु र निकालेरै छोड्छु। कानुन सम्बन्धी विज्ञ एकदम ठुल्ठुलो एकदम उहाँहरूलाई पनि एउटा भगवान स्वरूप मानेर मैले एकदम उहाँहरूलाई दशमलव जोडेर बिन्ती गर्छु। हजुरहरूले न्याय के हो अन्याय के हो धेरै बुझेर कानुनबाट चाहिँ यो अन्यायमा परेको व्यक्तिलाई चाहिँ पर्दाफास गरेर कानुनको आँखा खोल्दैछु होइन।
तर तपाईँ नारी भएर नारीको कथा व्यथाहरू नबुझेको हो कि भनेर कतिले गुनासो गर्नुभएको थियो नि।
होइन होइन, त्यस्तो नभन्नुहोस् प्लिज। म नारी हो होइन, तर म नारी भएर पनि अब कुनै कुराहरू सबै नारीले सही गर्नुहुन्छ र पुरुषले गलत गर्नु भन्छ हुन्छ भन्ने चाहिँ यो लेखेको छैन होइन। एउटा राम्रो मान्छेले, एउटा निर्दोष मान्छेले न्याय पाउनुहुन्छ भने मलाई त्यो ज्यानप्रति मलाई मेरो केही पनि हो छैन।
तपाईँलाई धम्की आएको हो?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
आदरणीय व्यक्तित्व, फिल्म निर्माता, महिला अधिकारकर्मी, अनि कानुनका ज्ञाता पनि हुनुहुन्छ र मोनिका बस्नेतसँग विशेष कुराकानी गर्दैछु। उहाँ चाहिँ नि आज चाहिँ देश बाहिर त नभनौँ, उपत्यका बाहिर जाँदै हुनुहुन्छ र तपाईँलाई शुभ यात्रा पनि नमस्कार, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अहिले त भाइरल भइसिन्छ नि त तपाईँ त सामाजिक सञ्जालतिर सबैतिर।
सायद राम्रो कुरालाई जनताले साँच्चीकै मन पराउनुहुन्छ होइन। सायद मेरो कुरा पनि उहाँहरूलाई पक्कै राम्रै लाग्यो होला।
हजुर हजुर, कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अब?
न्यायको लागि लडेकी हुँ। आज पनि एउटा त्यहाँ चितवनमा एउटा फ्यामिलीको केस मिलाउन जाँदैछु।
हजुर
उहाँहरूको चाहिँ विगत 15-20 वर्षदेखि अलिकति छुट्टिनु भएको, टाढा हुनुभएको, उहाँहरूको केसमा उहाँको हरेक कुराहरूमा, व्यवहारिक कुराहरूमा चाहिँ अलिकति त्यस्तै गाह्रो साह्रो भइरहेको।
हजुर,
यहाँबाट कतिपय कुराहरू फोन गरेर मिलाएँ, त्यसपछि अहिले चाहिँ त्यही समाधान गर्न चितवन जाँदैछु। हजुर
चितवन जाँदै हुनुहुन्छ र चाहिँ तपाईँ तनहुँ पनि जानुहुन्छ, दाङ पनि, आमालाई पनि भेट्नुहुन्छ भन्ने खालको समाचारहरू सुनेको छु, के हो खास कुरो?
एकदम हजुर, कोसिस जारी छ, जाने तयारीमा छु। हजुर
हजुर, तनहुँ जानुहुन्छ र चाहिँ हाम्रो आमालाई पनि भेट्नुहुन्छ दाङमा।
हजुर हजुर हजुर।
अन्य के छ प्रतिक्रियाहरू, कस्तो आइरहेछ अन्तर्वार्ताको?
अहिलेसम्म त अब धेरै ठाउँबाट इन्टरभ्यूको लागि मलाई बोलाइराख्नु भएको छ होइन। अब मसँग अलिकति समय अब कम भयो। आज म अब भ्याली बाहिर जाँदैछु होइन। अवश्य म भोलि आइपुगेँ, भोलि अब कति दिनमा हुन्छ मेरो यात्रा होइन। म आइपुगेपछि हजुरहरूको माझमा फेरि आउँछु।
हजुर, पक्कै पनि जस्तो हिजो मात्रै उच्च अदालतमा मुद्दा पनि जुन दर्ता भएको छ कि पलजीले चाहिँ नि रिहाई हुनुपर्छ, उनी चाहिँ नि धरौटीमै बसेर मुद्दा लड्नुपर्छ भनेर होइन। अब कसरी अगाडि बढ्छ त यो केस, के तपाईँहरूले छलफल गर्नुभयो, के निकोल निकाल्नुभयो?
एकदम अफकोर्स 100% सही कुरा हो होइन। अब म र मेरो जनता, मेरो देशको आम जनताहरू लागि पर्नु भएको छ। म जस्ता कैयौँ हजारौँ लाखौँ करोडौँ जनताहरू पल शाहज्यूको लागि लागिराख्नु भएको छ होइन। यस विषयमा म पनि एकदम अग्रसर भएर लागिरहेको छु होइन। उहाँले न्याय पाउनुपर्छ। कानुन सम्बन्धी विज्ञ एकदम ठुल्ठुलो एकदम उहाँहरूलाई पनि एउटा भगवान स्वरूप मानेर मैले एकदम उहाँहरूलाई दशमलव जोडेर बिन्ती गर्छु। हजुरहरूले न्याय के हो अन्याय के हो धेरै बुझेर कानुनबाट चाहिँ यो अन्यायमा परेको व्यक्तिलाई चाहिँ पर्दाफास गरेर कानुनको आँखा खोल्दैछु होइन। यही आशा अपेक्षा राखेको छु मैले कानुनसँग पनि होइन। उहाँहरूसँग एकदम सानो, उहाँहरूले एकदम राम्रो न्याय दिनुहुन्छ भन्ने चाहिँ एकदम आशा राखेकी छु मैले।
हजुर, पक्कै पनि यदि चाहिँ गायिकालाई अन्याय परेको रहेछ भने चाहिँ गायिकाले न्याय पाउनुपर्छ र चाहिँ पलजीलाई चाहिँ अन्याय परेको छ पलले न्याय पाउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो र यही चाहिँ ठाउँलाई टेकेर अदालतले पनि सम्मानित अदालतले फैसला गर्ला भनेर हाम्रो पनि चाहिँ अपेक्षा हो।
हजुर हजुर
हाम्रो तपाईँको पनि त्यही हो नि त ठ्याक्कै।
हजुर, सम्मानित अदालतले पनि न्याय दुइटैलाई होइन।
तर तपाईँ नारी भएर नारीको कथा व्यथाहरू नबुझेको हो कि भनेर कतिले गुनासो गर्नुभएको थियो नि।
होइन होइन, त्यस्तो नभन्नुहोस् प्लिज। म नारी हो होइन, तर म नारी भएर पनि अब कुनै कुराहरू सबै नारीले सही गर्नुहुन्छ र पुरुषले गलत गर्नु भन्छ हुन्छ भन्ने चाहिँ यो लेखेको छैन, कुनै पनि इतिहासमा लेखेको छैन र यो त्यस्तो सम्भव हुने कुरा पनि होइन।
हजुर
कयौँ ठाउँमा सबै कुराहरू नारी पुरुष समान व्यवहार भएको देश हो होइन, समान व्यवहार हुनुपर्छ होइन। नारीले गल्ती नै गर्नु भएको छैन, पुरुषले मात्रै गल्ती गर्नु भएको छ, सजाय दिनै पर्छ भन्ने त्यो चाहिँ मलाई छैन। सो नारी होस् चाहे पुरुष होस्, गल्ती गल्ती नै हो, गल्तीलाई चाहिँ सजाय दिनुपर्छ र न्याय पाउनुपर्छ।
हजुर, जस्तो तपाईँले यसो भनिराख्दाखेरि तपाईँलाई चाहिँ नि धम्की सम्की ज्यान मार्ने कुराहरू पनि आयो भन्ने समाचारहरू सुनेको छु।
मलाई त्यस्तो कुरामा केही फरक पर्दैन।
हजुर, तपाईँलाई
मलाई कसैको एउटा न्यायमा कसैले न्याय पाउनुहुन्छ होइन, एउटा राम्रो मान्छेले, एउटा निर्दोष मान्छेले न्याय पाउनुहुन्छ भने मलाई त्यो ज्यानप्रति मलाई मेरो केही पनि हो छैन।
धम्की आएको हो?
मलाई त्यस्तो धम्कीहरू अहिलेसम्म आएको छैन। कुनै कुनै ठाउँबाट चाहिँ अब अलिकति भनौँ न कमेन्टहरूमा धम्की नै पाराहरूले अब एक दुईवटा मात्रै त्यस्तो छ। हजारौँ लाखौँ करोडौँ जनताको मायामा एकजना दुईजना भनेको कोही त्यस्तो निस्किनुहुन्छ, त्यसमा मलाई केही छैन।
हजुर, राति फोन आयो भन्ने कुराहरू सुनेको थियो।
त्यो पनि एक दुईचोटि।
हजुर, एक दुईचोटि आएर तपाईँलाई यसो तर्साउने कोसिसहरू गरियो भनेपछि
हजुर हजुर हजुर, एक दुईचोटि हजुर। त्यो साधारण कुरा हो मेरो लागि, त्यस्तो केही होइन। म मेरो लागि ज्यान तल माथि हुन्छ कि भन्ने त्यस्तो सोचले, त्यस्तो भावले चाहिँ म अगाडि बढेकी छैन। म निर्दोष व्यक्तिलाई न्याय दिलाउने पक्षमा छु, न्याय दिलाएरै छोड्छु र निकालेरै छोड्छु।
है।
हजुर
भनेपछि अब चाहिँ नि कानुनको हातमा गइसकेको छ र हामीले चाहिँ एउटा शुद्धेक्षा सद्भाव मात्र राख्ने हो। तपाईँ चाहिँ नि अन्य केसहरूलाई पनि हेरिराख्नु भएको छ।
हजुर
तपाईँ जे होस् जनताको धेरै माया पाउनु भएको छ, यसरी नै माया पाउँदै जानु होला। र अहिले तपाईँको फ्लाइट पनि छ, शुभयात्रा पनि भन्न चाहन्छु हजुरलाई।
हजुर,
र तमाम दर्शकहरूको प्रतिक्रिया हेर्नुभयो होला त्यहाँनिर होइन, कस्तो लाग्यो तपाईँ आफूले आफूलाई?
एकदम खुसी छु, हजुरहरूको एकदम धेरै माया पाएको छु। सायद मैले एकदम केही कुरा राम्रै गर्न चाहिरहेको छु, त्यसमा आँट सपोर्ट हात हजुरहरू सबै जनताहरूको, आम जनताहरूको हो होइन। सबैले मलाई सपोर्ट दिनु, साथ दिनु होइन। मैले गरेको कार्यहरूमा मैले विथ भनौँ न एउटा राम्रो कार्य गर्छु, एउटा राम्रो सजेसन मैले दिइरहेको छु बाहिर पनि होइन। एउटा निर्दोष व्यक्तिले न्याय पाओस्, चाहे हाम्रो गायिका म्याडम होस्, चाहे हाम्रो पल्साज्यू होस् होइन। समान व्यवहार, उच्च समान भएर चाहिँ थुनेर होइन कि एउटा उच्च समानले चाहिँ निर्दोषलाई चाहिँ न्याय पाइयोस् होइन। मैले चाहिँ त्यति मात्रै आशा गरेको छु।
तपाईँ एज अ महिला अधिकार कर्मी पनि हुनुहुन्छ र यसबिचमा हामीले यो विषयमा कुराकानी गर्दै गर्दाखेरि आज चाहिँ नि धेरै 18 महिनाका नानीहरू पनि छोडिएका छैनन्, उम्रिँदा उम्रिँदै पलाउँदा पलाउँदै चिमोटिएका ती घटनाहरू हामीले चाहिँ सुन्दा पनि जिरिङ्गो हुन्छ। हामी यो केसहरू घटाउनलाई चाहिँ के गर्नुपर्छ? नेपालमा जति नेपालीहरू शिक्षित हुँदै गए, नेपाली जति ज्ञानी गुणी हुँदै गए, उति धेरै चाहिँ यो महिला हिंसा बढिरहेको अवस्था छ।
हजुर हजुर,
तपाईँ एज आफै महिला हुनुहुन्छ, यसलाई घटाउन निर्मूलीकरण गर्नको लागि के के गर्नु पर्यो फेरि?
सबैभन्दा मैले भने न कानुनसँग पनि मैले कानुन सम्बन्ध पनि कानुनलाई पनि मैले अस्तिको यो गर्दा राम्रो हुन्छ, यो गर्दा बेटर हुन्छ भनेर मैले अलिकति सजेसन थोरै दिएको छु होइन। र यस विषयमा म आगामी दिनहरूमा हरेक समय हरेक पलहरू यसरी अगाडि आएर चाहिँ आम दर्शकको अगाडि आएर यस्तो कुरा नहोस् है, यस्तो कुरा हुनु हुँदैन भनेर म ठाउँ ठाउँमा प्रत्येक ठाउँमा पुगेकी हुन्छु। अब म कुनै ठाउँमा अन्याय हुँदैन, जहाँ दुर्गम ठाउँहरू जस्तो धेरै दुर्गमहरू ठाउँ हुनुहुन्छ, जहाँ अशिक्षितहरू हुनुहुन्छ, त्यो सबै ठाउँमा चाहिँ म पुग्छु। अब मैले केही शिक्षाहरू दिन्छु मबाट पनि होला, मभन्दा अग्रज व्यक्तिहरू धेरै शिक्षितहरू होइसिन्छ होइन, तर पनि म नारी पनि होइन, मलाई हजुरहरूको साथ सपोर्ट चाहियो, मलाई हजुरहरूले साथ सपोर्ट दिनुहोस्, माया गर्नुहोस्। म हरेक ठाउँमा त्यस्तो ठाउँमा पुगेर आगामी दिनमा म लड्छु, मैले हेर्छु र म यस्तो बलात्कार हुन दिनको लागि रोक्छु, म कोसिस गर्छु।
हजुर
म प्रधानमन्त्री त होइन, म कुनै राष्ट्रपति त होइन, म एउटा देशको कुनै महान व्यक्ति त होइन होइन, तर पनि मैले सकेसम्म मैले आफूले मेरो ज्यान र प्राण छैन्जेल चाहिँ म नारीहरूको हकित, पुरुषहरूको, हरेक व्यक्तिहरूकोमा यो जुन भइरहेको छ घटनाहरू, यो भनौँ न यो बलात्कारहरू, म यसलाई रोक्ने प्रयासमा अगाडि बढ्नेछु।
हजुर, तपाईँ एज आफै पनि चाहिँ नि नारी, त्यसपछि अधिकारकर्मी, सबै कुराहरू तपाईँले भोग्नु भएको छ। तपाईँले आफूले चाहिँ कसरी भोग्नु भएको छ यो कुराहरू, भोग्नु भएको छ जीवनमा? अब
मैले त्यस्तो अहिलेसम्म मैले त्यस्तो केही पनि भोगेकी छुइनँ। मैले एउटा राम्रो जिन्दगी पाएकी छु, राम्रो जिन्दगी भोगिरहेको छु होइन। र म आफू राम्रो भएर मैले अरूलाई पनि राम्रै देख्छु कि, मैले कसैलाई नराम्रो देख्दिनँ। र यो कुरामा म अगाडि बढेर अरूलाई पनि राम्रै होस् भन्ने होइन, शिक्षा दीक्षा हरेक कुरादेखि लिएर उहाँहरूको लागि चाहिँ राम्रै होस् भनेर लडिरहेको हुन्छु।
तपाईँ अहिले चितवन पनि जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुनुहुन्छ चितवन खास?
चितवनमा चाहिँ त्यस्तै एउटा भनौँ न एउटा परिवार, फ्यामिली, श्रीमान श्रीमती, उहाँहरूको फ्यामिली, एउटा उहाँहरूको चाहिँ एउटा 20औं वर्षदेखि 15-20 वर्षदेखि चाहिँ एउटा केस होइन जटिल भइरहेको होइन, केही कुराहरूमा अब नागरिकता बनाउनु पर्ने, केही व्यवहारहरू मिलाउनु पर्ने, अंशका कुरादेखि लिएर झै झगडा अलिकति झमेला भएको कारणले गर्दाखेरि त्यो केसलाई चाहिँ अलिकति राम्रो एउटा व्यवहारिक रूपले, कानुनी रूपले होइन, व्यवहारिक रूपले चाहिँ उहाँहरूको एउटा राम्रो मिलाइदिनको लागि उहाँहरूले मलाई एउटा भनौँ न एउटा राम्रो व्यक्ति सोच्नु भएको र उहाँहरूले मलाई आउनुहोस् भनेर चाहिँ एउटा सोच भावना म प्रति ठुलो आशा राख्नु भएको र उहाँहरूको केसको लागि चाहिँ त्यो समेटेर उहाँहरूलाई राम्रो जीवन दिनको लागि चाहिँ म जाँदैछु।
जस्तो अहिले चलिरहेको विषयवस्तुले समग्र चलचित्र क्षेत्रलाई, तपाईँहरूको क्षेत्रलाई कस्तो असर परिरहेछ, कसरी निहालिराख्नु भएको छ यसलाई?
हाम्रो चलचित्र क्षेत्रमा अब भनौँ न अब राम्रो हुँदामा राम्रै हुने हो, राम्रो गर्दामा होइन, नराम्रो गर्दामा नराम्रो हुने हो। मैले राम्रो गरेको छु, मेरो लागि 100% नै राम्रै भइरहेको छ चलचित्र क्षेत्रमै भनौँ होइन। अब कोही व्यक्ति त्यस्तै निस्किनुहुन्छ, कसैले अब त्यस्तै प्रस्तुति गर्नुहुन्छ, थोरै थोरै सानोतिनो त अब नराम्रो कुराहरू त आइ नै हाल्छ नि, त्यसलाई नेगेटिभ होइन पोजिटिभ सोच्नुपर्छ।
हुन्छ, यहाँलाई शुभ यात्रा, तपाईँ चाहिँ मजाले जानु होला, फेरि आएपछि हामी कुराकानी गर्नेछौँ। Thank you so much, धेरै धेरै
हजुर thank you, हजुर नमस्ते, हस् thank you. हजुरहरूले मलाई यसरी समय दिनुभयो, टाइम दिनुभयो, आज एयरपोर्टमा पनि यसरी हजुरहरू आइदिनु भयो होइन, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।